ओके, ल त्यसो भए आज कक्षा हामी सुरु गरौँ है। ल आज चाहिँ हाम्रो के छ त भन्दाखेरि टपिक रेसियो छ है। के त टपिक? रेसियो भनेको अनुपात है। र हामी केमा छौँ भन्दाखेरि शिक्षक सेवा आयोग विशेष आइक्यू कक्षामा छौँ। शिक्षक सेवा तयारी गर्ने साथीहरूको मात्रै अलग्गै विशुद्ध अलग्गै ग्रुपमा चाहिँ तपाईँहरू अहिले यो आइक्यूको क्लास लिइराख्नु भएको छ है, यसरी बुझ्नु होला। ल अब के हो त यो अनुपात हैन, रेसियो भनेको नेपालीमा अनुपात हो, अनुपात हो। अनुपात भनेको के हो त भन्नुहुन्छ भने समान प्रकारका वस्तुहरू बीचको तुलना हो। समान प्रकारका वस्तुहरू हैन बीचको तुलना हो, बीचको के हो त तुलना हो है। सेम टाइपका क्वान्टिटिजहरू बीचको कम्पेरिजन हो रेसियो भनेको। जस्तो 10 केजी र 20 किलोमिटरको रेसियो निकाल्न कहिले पनि सम्भव छैन है। 10 केजी र 20 किलोमिटरको रेसियो निकाल्न सम्भव छैन है। किन भन्दाखेरि किन सम्भव छैन भन्दाखेरि यिनीहरू एउटै टाइपको क्वान्टिटी भएन, किनभने केजी भनेको मासको युनिट भयो, किलोमिटर भनेको के को युनिट भयो त डिस्टेन्सको युनिट भयो है। त्यसो हुँदै गर्दाखेरि के त भन्दाखेरि तपाईहरुले के बुझ्नु पर्यो भनेदेखि है, समान प्रकारका वस्तुहरू बीचको मात्रै तुलना गर्न मिल्छ है। समान प्रकारका वस्तुहरू बीचको मात्रै तुलना गर्न मिल्छ। या त दुईवटा वस्तुहरू एक्ज्याक्टली सेम युनिट हुनु पर्यो, या त के हुनु पर्यो एउटाको युनिट अर्कोमा कन्भर्ट गर्न मिल्ने खालको हुनु पर्यो, अनि मात्रै तिनीहरूको के त रेसियो निकाल्न सम्भव छ। जस्तो ए र बी दुईवटा समान प्रकारका वस्तुहरू हुन् भने ए र बी बीचको तुलनालाई हामी ए is to be भनेर लेखिन्छ। यो ए is to be भनेको नै रेसियो हो, यसलाई ए बाई बी भनेर पनि लेख्ने चलन छ। अनि यो रेसियोलाई चाहिँ जहिले पनि के गरिन्छ, लघुतम रूपमा व्यक्त गरिन्छ। लघुतम भनेको के हो? स्मलेस्ट पोसिबल फर्म भनेको बुझ्नुभयो नि। रेसियोलाई जहिले पनि सबैभन्दा सानो फर्ममा व्यक्त गर्ने। जस्तो काहीँ पनि तपाईँले 30 अनुपात के देख्नुभयो, 36 देख्नुभयो भने अब हेर्नु दुईटैलाई कुन कमन सङ्ख्याले काट्छ, सबसे ठुलो कतिले काट्छ भन्नुहोस् त? 6ले काट्छ 30लाई 5 पटक, 6ले काट्छ 36लाई 6 पटक। यसलाई 5:6 भनेर लेख्न सक्नुहुन्छ। त्यसै गरी यसलाई के पनि लेख्न सक्नुहुन्छ त भन्दाखेरि तपाईँले ल 45:54 भनेर पनि लेख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यसलाई पनि 9ले मल्टिप्लाई गरेँ, 5 9 45, 6 9 54। भनेपछि हामीले के बुझ्नु पर्यो त भने है, हामीले के बुझ्नु पर्यो त भनेदेखि के बुझ्नु पर्यो त भने रेसियोलाई विभिन्न तरिकाले हामी के गर्न सक्छौँ, एक्सप्रेस गर्न सक्छौँ। ठिक छ। ठुलो ठुलो सङ्ख्याहरू गिभन छ भने त्यसलाई काटकुट पारेर सानो फर्ममा पनि रेसियोलाई एक्सप्रेस गर्न सकिन्छ भने आवश्यक पर्यो भने सानो भ्यालुहरूलाई, रेसियोमा भएको सानो भ्यालुहरूलाई कुनै ठुलो नम्बरले मल्टिप्लाई गरेर के पनि गर्न सकिन्छ त, कुनै ठुलो नम्बरले मल्टिप्लाई गरेर अर्कै ठुलो भ्यालुहरू आउने गरी पनि हामी एक्सप्रेस गर्न सक्छौँ। ठिक छ। यति कुरा बुझ्नुभयो कि बुझ्नु भएन गुरुबा गुरुआमाहरूले? ल फटाफट भन्नुहोस्, यति कुरा बुझ्नुभयो या बुझ्नु भएन? ल कसैलाई केही डाउट छ भने भन्नुहोस् त। यहाँसम्म यो थ्योरी मात्रै हो, सिम्पल कुरा छ यहाँनिर, अहिलेसम्म गाह्रो कुरा केही पनि आएको छैन है, गाह्रो कुरो केही पनि आएको छैन, जस्ट सिम्पल कुराहरू मात्रै छ यहाँनिर। भयो है। ल अब बेसिक कुराहरू यही नै हो है, बेसिक कुराहरू यही नै हो।
समान अङ्कले भाग गर्ने है, साझा सङ्ख्याले भाग गर्ने अथवा साझा सङ्ख्याले गुणन गरेर एउटै रेसियोलाई धेरै तरिकाले चाहिँ देखाउन सकिन्छ भनेको। ल अब यो प्रश्नको सही उत्तर के हुन्छ त? ल गुरुबा गुरुआमाहरू कमेन्ट गर्नुहोस् त हजुरहरूले। 250 ग्राम र 2 केजीको अनुपात कति हुन्छ? 45 र 54लाई 9:6 होइन, 6:9 नै लेख्ने हो भने कसरी 9:6 हुन्छ त? उल्टिन्छ त, उल्ट्याउन पाइयो त त्यत्तिकै पाइएन नि त। सी उर्मिला पौडेलको सी, डाँगी गीताको सी, भरतको सी, रमेशको सी, ओलिनको सी, अनिताको सी। र कमेन्ट गर्नुहोस् त सबै गुरुबा गुरुआमाहरूले। हामी केमा छौँ भन्दा शिक्षक सेवा आयोगको लागि विशुद्धै अलग्गै छुट्टै हामीले पढाइ सेवाले सञ्चालन गरेको यो आइक्यू क्लासमा छौँ है। ल हेर्नुहोस्, 250 ग्राम र 2 केजीको रेसियो निकाल्न मिल्छ? बिल्कुल मिल्छ। किन मिल्छ भने हामी आवश्यक पर्यो भने ग्रामलाई केजीमा पनि लान सक्छौँ र केजीलाई ग्राममा पनि लान सक्छौँ। ल अब हजुरहरूले मलाई भन्नुहोस् त, 1 केजीमा कति ग्राम हुन्छ? भन्नुहोस्, 1 केजीमा कति ग्राम हुन्छ? छिटो भन्नुहोस्, 1 केजीमा कति ग्राम? छिटो छिटो सबैले कमेन्ट गर्नुहोस्। 1 केजीमा कति ग्राम हुन्छ? 1000 ग्राम हुन्छ। Very good. त्यसपछि 2 केजीमा कति ग्राम हुन्छ? त्यसपछि 2 केजीमा कति ग्राम हुन्छ? 2 केजीमा कति ग्राम हुन्छ? 2000 ग्राम हुन्छ। ठिक छ। ल अब के भयो त हेर्नुहोस् त, यहाँ ग्राम ग्राम क्यान्सल भयो, 0 0 क्यान्सल भयो। अब 25 एकान 25, 25 चौको 100, 25 आठा 200 होइन त। 25ले दुइटैलाई काट्छ, एकैचोटि 25ले काट्नु। अब 25ले काट्न आएन भने के गर्नु? सबसे सानो कति? 5ले काट्दै जानु। 5 पञ्चे 25, 5 चौको 20, 5 is to 40 भयो। फेरि 5ले काट्नु, 5 एकान 5, 5 आठा 40 गरेर यसरी यो रेसियो चाहिँ तपाईँको कति हुन्छ भन्दाखेरि 1:8 हुन्छ। बुझ्नुभयो कि बुझ्नु भएन गुरुबा गुरुआमाहरूले? भनिहाल्नुहोस् मलाई। सबैले बुझ्नुभयो? फेरि एकपटक भन्नलाई त के चाहिँ नबुझ्नु त? अब यहाँ फेरि एकपटक भनेको त काटेको नबुझेको, अरू त केही छैन यहाँ नबुझ्ने है। जसले काटेकै बुझ्नु भएन। यहाँ 250 ग्राम is to 2000 ग्राम लेखेँ मैले। ल 0 0 काट्ने, एकैचोटि 25ले काट्न आएन भने यसो गर्दा हुन्छ, 5 पञ्चे 25, 5 चौको 20, पछाडि 0, 5 is to 40 भयो। अब 5 एकान 5, 5 आठ 40 गरेर एकैचोटि ठुलो सङ्ख्याले काट्न जानिएन भने सानो सानो नम्बरहरूले काट्दै काट्दै गए पनि हुन्छ। बुझियो अब? ठिक छ, क्लियर भयो अब सबैलाई भन्नु त? एभ्रीबडी बुझ्नुभयो नि हैन? ल बुझ्नुभयो, भेरी भेरी गुड। ल 7.5 मिटर र 25 मिलिमिटरको अनुपात कति? ल भन्नु त, ल क्विकली जवाफ दिनुहोस् त, यसको के हुन्छ हजुरहरूले भन्नुहोस् त ल फटाफट। ल अब यहाँ 1 मिटरमा कति मिलिमिटर हुन्छ त्यो बुझ्नु पर्यो है। हेर्नुहोस्, 7.5 1 मिटरमा के हुन्छ? 1000 मिलिमिटर हुन्छ। यति मिलिमिटर is to 25 millimetre. अब हेर्नु, 7.5लाई एउटा 10ले गुणन गर्नु त 75 भयो। यता एउटा 10ले गुणन गरिसकेपछि यहाँ कति बाँकी रह्यो? 100 बाँकी रह्यो, is to 25। काटपिट पार्ने, काटपिट पार्ने, 25 एकाना 25, 25 तिया 75, 3 इन्टु 100 भनेको 300 is to 1। तपाईहरुको सही उत्तर के भयो त गुरुबा गुरुआमाहरू? 300 is to 1 भयो। ल भन्नुहोस्, क्लियर छ कि छैन? फटाफट लगाएर भन्नुहोस्। एभ्रीबडी प्लिज भनिहाल्नुहोस्। केही समस्या छ तपाईहरुलाई कमेन्टमा लेख्नुहोस्। ल छ केही? सबैले बुझ्नुभयो? अब भनेपछि के थाहा पाउनु पर्यो भने नि तपाईहरुले बेसिक कन्भर्जनका युनिटहरू चाहिँ तपाईहरुलाई थाहा हुनुपर्छ, होइन भने गाह्रो पर्छ है। बेसिक कन्भर्जनका युनिट भन्न खोजेको जस्तो 1 केजी भनेको कति ग्राम हो, 1 चाहिँ किलोमिटर भनेको कति चाहिँ मिटर हो, होइन? यस्ता बेसिक कुराहरू चाहिँ तपाईहरुले थाहा पाउनुपर्छ है। भयो, बुझ्नुभयो? भन्नुहोस् त, ठिक छ? 330 is to 1 कसरी हुन्छ त? 30 is to 1 होइन, 300 is to 1 नै हो है। 1 मिटर इक्वल्स टु 10 मिलिमिटर होइन र? हरे शिव, होइन नि त हजुर। 1 सेन्टिमिटर भनेको चाहिँ के हो? 10 मिलिमिटर हो। अनि 1 मिटर भनेको चाहिँ के हो त? 100 सेन्टी हो। अब 1 सेन्टी भनेको 10 mm भनेपछि 100 सेन्टी भनेको 100 इन्टु 10 गरेर के भयो त? 1000 mm भयो। कन्फ्युज नहुने बेसिक कुरामा है। ठिक छ, भनौँ भनौँ, बुझ्नुभयो? अब बेसिक कन्भर्जनको युनिटमा कन्फ्युज हुनु भएन है त। ठिक छ, क्लियर भयो नि हैन? भन्नुहोस् त, ठिक छ नि? ल, दुईवटा सङ्ख्याहरूको अनुपात 5:4 छ, तिनीहरूको फरक 10 छ, त्यसमध्येको ठुलो सङ्ख्या कति हो? अरे ल गर्नुहोस् त। भर्खर आएको सर बुझ्न गाह्रो भयो त, अनि किन भर्खर आउनुभएको त? 6 बजे टुप्लुक्क आइपुग्नु परेन क्लास सुरु हुने बेलामा गुरुबा? ल, अब कुनै सङ्ख्याहरूको रेसियो 5:4 छ भने यी सङ्ख्याहरू हामी के लेख्न मिल्छ? 5x र 4x लेख्न मिल्छ हो। अब 5x र 4x बीच कतिको फरक? 5x minus 4x, x को फरक, यिनीहरू बीच कतिको फरक भन्दैछ प्रश्नले? 10 को फरक भन्दैछ। x को मान 10 भयो, त्यसमध्येको ठुलो सङ्ख्या त 5x हो। x को भ्यालु 10 भयो भने 5 इन्टु 10, 5 इन्टु 10 भनेको 50। 50 चाहिँ के भयो त गुरुबा गुरुआमाहरू? ठुलो सङ्ख्या भयो चाहिने जो जिन्दगानीमा। बुझियो कुरा? कसैलाई केही कन्फ्युजन भयो भन्नुहोस्, छ केही? बुझ्नुभयो?
म बिस्तारै पढाइरहेको छु है, हजुरहरू आत्तिनु पर्दैन, हामी कोर्स मजाले सक्छौँ, आरामले सक्छौँ है। तपाईँहरू बुझ्नुहोस्, म सकेसम्म बिस्तारै लाने प्रयास गर्छु तपाईँहरूलाई, यही अनुरूप चाहिँ मैले बिस्तारै पढाइरहेको हो। 3000:1 होइन हजुर, 300:1 नै हो सरस्वतीजी। ल, केही रुपैयाँ ए बी सी र डी का बिचमा 4:3:2:1 को अनुपातमा भाग लगाउँदा यदि सीले डी भन्दा 1000 रुपियाँ बढी पाउँछ भने ए को भागमा कति रुपैयाँ पर्दछ भनेर भनेको छ। ल भन्नुहोस्। सरले सिकाउँदा सजिलो लाग्छ, आफै गर्न लाग्दा आउँदैन, म्याथमा कमजोरी भएपछि केही लागेन भन्नुभयो पुष्पा वाइबाजी। मेहनत गर्नु न, मैले भनेअनुरूप अभ्यास गर्दै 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 जानु त सुधार भइहाल्छ नि। ल अब हेर्नु है, एबिसी र डी का बिचमा, एबिसी र डी का बिचमा के गर्नु पर्यो? 4:3:2:1 को अनुपात सबलाई मल्टिप्लाई गर्नु, 4x 3x 2x 1 into x भनेको यो एक्स हुन्छ। ल सीले डी भन्दा 1000 रुपियाँ बढी पायो, हेर्नुहोस् त, सीले 2x पायो, डीले एक्स पायो, 2x x भन्दा कति बढी, 2x x भन्दा कति बढी, एक्स बढी। एक्स भनेको प्रश्न अनुसार कति रहेछ? 1000 रहेछ। एले कति पायो? 4x पायो। एक्स भनेको 1000 हो भने 4x भनेको 4 इन्टु 1000, 4000 है भयो। कसैलाई केही कन्फ्युजन छ भने गुरुबा गुरुआमाहरू कृपया च्याटमा लेखेर जानकारी दिनुहोस् मलाई। ठिक छ, बुझ्नु भएको छ हजुरहरूले? भन्नुहोस् न, बुझिराखिया छ? सबैलाई क्लियर छ नि हैन? ल अर्को प्रश्नतर्फ अगाडि बढौँ। कक्षामा छात्रा र छात्रहरूको अनुपात 13:12 छ। कक्षामा छात्राको प्रतिशत कति हुन्छ? अरे छात्राको प्रतिशत चाहियो। लु भन्नुहोस् त हजुरहरूले कति हुन्छ त? गुरुबा गुरुआमाहरू एकैछिन मैले समय दिएँ। सुखदेवको 52 आयो, सुखदेवको 52। ल अरूले निकाल्नुहोस् कति हुन्छ। ठिक छ, ल धेरैले एन्सर निकाल्नुभयो, ठिक छ ठिक छ, 52 आइरहेछ धेरैको, पक्कै यति धेरैको आएपछि 52 नै होला। ल छात्रा र छात्र हेर्नुहोस् त, छात्रा र छात्रहरूको अनुपात कति छ? 13:12 छ। भनेपछि अब मलाई भन्नुहोस् त, यसलाई एक्स लेखेर गरे पनि हुन्छ अथवा यतिकै रेसियोमै गरे पनि हुन्छ। छात्रा 13 छात्र 12 भनेपछि 13 र 12 जोड्दा जम्मा कति भयो? 25 भयो। ल अब हेर्नुहोस् त, हजुरहरूलाई मैले पर्सेन्टेजमा के सिकाएको थिएँ भन्नुहोस् त? जसलाई तुलना गर्नु छ त्यो भ्यालु जहिले पनि कहाँ हुन्छ? माथि हुन्छ। जोसँग तुलना गर्नु छ त्यो भ्यालु जहिले पनि तल हुन्छ। पर्सेन्टेजका लागि 100% को गुणा भनेर मैले भनेको हो कि होइन? हो। छात्राको प्रतिशत सोध्यो भनेपछि छात्रा कतिजना छन्? 13 जना छन्। टोटल कति मध्ये हो त 13 जना? टोटल त 25 मध्ये हो। पर्सेन्टेजका लागि ठोक भइरे 100% को गुणा 100ले मल्टिप्लाई गरिदिनुहोस्।
25 एकान 25, 25 चौको 100, 13 चौको 52% है। मान्छे केटीहरूको सङ्ख्या प्रतिशतमा व्यक्त गर्दा कति रहेछ? 52 रहेछ। एक्स मानेर के छ र? एक्स मान्नु उही त हो नि। एक्स मान्दा के फरक हुन्छ र भन्नु त? के फरक हुने? ल एक्स मान्यो भने यहाँ के हुन्छ? 13x हुन्छ, यहाँ 12x हुन्छ, यहाँ 25x हुन्छ। छात्राको प्रतिशत भनेपछि छात्राको सङ्ख्याको तुलना गर्नु पर्यो 13x को तुलना जम्मा विद्यार्थी सङ्ख्या 25x सँग पर्सेन्टेजका लागि 100% को गुणा। ल एक्स एक्स क्यान्सल, 25 चौको 100, 13 चौको 52, यही त हो नि। ठिक छ भरतजी। ल एक क्लबमा केटा र केटीको सङ्ख्याको अनुपात 3:2 छ। त्यस क्लबमा भएको कुल सदस्यहरूको सङ्ख्या तलका मध्ये कुन हुन सक्छ अरे? ल भन्नुहोस् कुन हुन सक्छ? ल एउटा क्लबमा केटा र केटीको सङ्ख्याको अनुपात हेर्नुहोस् त, केटा र केटीको सङ्ख्याको अनुपात 3:2 छ। भनेपछि केटाको सङ्ख्या म 3x मान्छु, केटीको सङ्ख्या 2x मान्छु। त्यसो जम्मा सङ्ख्या भनेको के हुने भयो भन्नुहोस् त? केटा प्लस केटी जोड्दा 5x भयो, 5x भनेको 5 इन्टु एक्स भयो। अब 5 इन्टु एनी 5ले हेर्नुहोस् त, 5ले कुनै पनि सङ्ख्यालाई गुणन यदि गरिँदैछ भने के बुझ्नुपर्छ? 5ले कुनै पनि सङ्ख्यालाई यदि हामी गुणन गर्दैछौँ भने त्यो रिजल्ट त जहिले पनि 5को टेबलमै पर्ने खालको भ्यालु आउनुपर्छ। भनेपछि कुल सदस्यहरूको सङ्ख्या तलका मध्ये कुन हुन सक्छ भन्दा 5 इन्टु समथिङ भनेको 5को टेबलमा पर्ने सङ्ख्या हुन्छ। भनेपछि अप्सनबाट हेर्नुहोस्, 5को टेबलमा पर्ने सङ्ख्या 25 हो, सही उत्तर 25। कुरा बुझ्नुभयो? कुन चाहिँ के त तलका मध्ये कुन चाहिँ कुल सदस्यहरूको सङ्ख्या हुन सक्दैन भनेर प्रश्नले भन्यो भने चाहिँ त्यति बेला 5को टेबलमा नपर्ने सङ्ख्या खोज्नु पर्यो है। ल वन्स भन्नुपर्ने कुरा केही छ र? फेरि भन्नुपर्ने कुरो केही छ र? यहाँ केही पनि छ जस्तो त लाग्दैन त मलाई त। 40 भए पनि हुन्छ। हेर्नु है, 5को टेबलमा पर्ने 25 दिनुपर्छ जरुरी छैन, यहाँ 30 दिए पनि हुन्छ, 35 दिए पनि हुन्छ, 45 दिए पनि हुन्छ। तर यो प्रश्न सोध्दै गर्दा 5को टेबलमा पर्ने भ्यालु तपाईँलाई एउटै मात्र दिन पर्छ। कुरो बुझ्नुभयो? अनि तलका मध्ये कुन चाहिँ जम्मा सदस्यहरूको सङ्ख्या हुन सक्दैन भनेर भन्यो भने त्यति बेला 5 को टेबलमा नपर्ने एउटै मात्र सङ्ख्या दिनुपर्छ, बाँकी रहेका 3वटा चाहिँ 5 को टेबलमा पर्ने खाले सङ्ख्या दिनुपर्छ। ल, यदि तीन सङ्ख्याहरू 4:3:8 को अनुपातमा छन् र तीमध्ये सबैभन्दा सानो सङ्ख्या 42 हो भने सबैभन्दा ठुलो सङ्ख्या कति हुन्छ? भण्डारी सुरेन्द्र, सेकेन्ड पेपर कहिले हुन्छ सर इङ्ग्लिसको? फर्स्ट पास 100% भन्नुभयो। वाउ, गजब कन्फिडेन्स छ त सुरेन्द्रजी। अब हामीले सुरु गरेको हेर्नु, सोसियलको पनि सुरु गरौँ, अहिले पढ्न खोज्नु भएन साथीहरूले, अब भोलिबाट नेपालीको पनि सुरु हुन्छ। तपाईँहरूले चाहिँ यही रिक्वेस्ट गर्नुभएको छ, हामी पढाइ सेवामै पढ्न चाहन्छौँ, रिटर्नको पनि दोस्रो पत्र पनि, तर फर्स्ट पेपर अगाडि चाहिँ फर्स्टलाई नै जोड गरिदिनुहोस् है भनेर तपाईँहरूले रिक्वेस्ट आयो। त्यो भएको कारणले हामी को को सरहरूबाट क्लास गराउने त्यो ओरिएन्टेसन गर्छौँ है, ओरिएन्टेसन गर्छौँ, त्यसपछि तपाईँहरूलाई क्लास चाहिँ फर्स्ट पेपर पछि लगत्तै गरिदिन्छौँ। सोसियलको भयो त हजुर ओरिएन्टेसन नभएको र भयो त नि हजुर। जय सरले ओरिएन्टेसन गर्नु भएन त। ल, यदि तीन सङ्ख्याहरू 4:3:8 को अनुपातमा हेर्नुहोस् त, 4:3:8 को अनुपातमा छन्, सबैभन्दा सानो सङ्ख्या यहाँ 3 हो, यो 3 भनेको 42 हो, 3 भनेको 42 हो भने 1 भनेको कति, 42 का मुनि 3 गर्दा 1 को भ्यालु 14 हो। सबैभन्दा ठुलो सङ्ख्या भनेको 8 हो, 1 को भ्यालु 14 हो भने 8 को भ्यालु 8 इन्टु 14 है, यो भनेको कति हुन्छ, 14 चौको 56 को डबल हुन्छ 112 होता है। नेपालीको लागि चाहिँ तीर्थ भट्ट सरले भोलि ओरिएन्टेसन गर्दै हुनुहुन्छ है। तीर्थ सरको क्लास हेर्नुहोला एकचोटि हजुरहरूले, भोलि बेलुकी 8 बजे ओरिएन्टेसन छ, सबैजना सहभागी हुनुहोला नेपाली विषय पढ्नको लागि है। जो जो नेपाली विषय पढ्न चाहनुहुन्छ तीर्थ सरको क्लास हुन्छ, म्याथको पनि हुन्छ, ईश्वर गुरागाईजी म्याथको पनि हुन्छ। सोसियलको डेमो क्लास रेकर्डेड छ हजुर, विज्ञानको पनि हुन्छ। ल, एउटा कोठामा टेबल र कुर्सीको सङ्ख्याको अनुपात 7:9 रहेको छ। यदि टेबल र के भनेको छ कुर्सीको जम्मा सङ्ख्या 560 भए कुर्सीको सङ्ख्या कति होला? नेपालीको समय भोलि तीर्थ सरको एकदम बेस्ट नेपालीको हिरो भन्नुभएको छ हाम्रो एफपिएस साउथजीले, हेर्नुहोस् है। Please sir English second please, first pass 5 चोटि भएको सेकेन्डमा गुल्टे भन्नु भण्डारी सुरेन्द्रजीले। ओके ओके भण्डारीजी ओके। म्याथको मिल्छ भने सुजन काफ्ले सरलाई ल्याउनु न भगवती पौडेलजी। ल ओके ओके ओके। ल हेर्नु है, अब हेर्नु त यहाँ एउटा कोठामा टेबल र कुर्सीको सङ्ख्याको अनुपात हेर्नुहोस् है। टेबल र कुर्सीको सङ्ख्याको अनुपात 7:9 छ। त्यसै टेबल र कुर्सीलाई कुल मिलाउनु भयो भने रेसियोमा कति भयो? 16 भयो। रेसियोमा 16 हो, तर टेबल र कुर्सी वास्तवमा त कति हो? 560 हो, 16 है, 16। जस्तो टेबल र कुर्सीको जम्मा सङ्ख्या भनेको 56। ल भने अब कुर्सीको सङ्ख्या, टेबल र कुर्सीको सङ्ख्याको अनुपात 16 भनेको छ, अनि टेबल र कुर्सीको जम्मा सङ्ख्या 560 भनेको छ। ल त्यसो अब यसको एन्सर कति आयो? 315 आयो। ल अब हेर्नु त यो 16 भनेको अब यसरी गरे पनि हुन्छ, तपाईँहरूले यो रेसियोमा मात्रै लेख्दा के गर्नुभयो त सरले भने जस्तो लाग्छ भने यसलाई 7x लेख्ने, यसलाई 9x लेख्ने, यसलाई 16x लेख्ने। यो 16x भनेको वास्तवमा कति हो? 560 हो। 16x भनेको 560 हो भने x भनेको 560 का मुनि कति हो? 16 हो है, 560 का मुनि 16 हो। कुर्सीको सङ्ख्या सोधेको छ। कुर्सीको सङ्ख्या भनेपछि 9x को भ्यालु चाहियो। x को भ्यालु थाहा छ भने 9x को भ्यालु निकाल्न ठोक भइरे 9 को गुणा र 9 ले मल्टिप्लाई गर्ने त हो नि। 8 दुना 16, 8 7 8 56, 70 भागा 2, 70 भागा 2 भनेको 35 अथवा 9 7 8 63, 630 का मुनि 2 भनेको के हुन्छ? 315 हुन्छ। 315 कहाँ छ? अप्सन सीमा छ। बुझ्दै हुनुहुन्छ गुरुबा गुरुआमाहरू? अगाडिको स्टेप सजिलो छ हो। अब यो अगाडिको बुझे त झन् गजब है। यहाँ त 7 9 16 लेख्ने है, 7 9 16 लेख्ने। अब रेसियोमा यो 16 भनेको वास्तवमा कति हो? 560 हो। 16 को भ्यालु 560, 1 को भ्यालु कति? 16ले भाग गर्ने। 16 तिया कति भयो? 48 भयो, ठिक छ। कति बाँकी? 8 बाँकी, 80, 16 पञ्चे 80, 1 को भ्यालु 35। कुर्सीको सङ्ख्या सोधेको छ, 9 को भ्यालु चाहियो, 1 को भ्यालु 35 हो रेसियो भने 9 को भ्यालु 9 इन्टु 35, 5 9 पञ्चे 45 को 5 क्यारी 4, 9 तिया 27 र 4ले 31, यति गर्दा 315। यसरी निकाल्न सके त झन् सुनमा सुगन्ध भइगयो। हजुरले पढाएको 100% बुझिन्छ अनरेबल गुरुबा भन्नुभएको छ भण्डारी सुरेन्द्रजीले। Thank you very much Surendraji यो कमेन्टका लागि। ठिक छ, केही कन्फ्युजन छ हजुरहरूलाई भने कमेन्टमा लेख्नुहोस्। एनीबडी, कसैलाई केही कन्फ्युजन? कन्फ्युजन ही कन्फ्युजन है, सल्युसन कुछ पता नहीं, सल्युसन जब पता चला तो क्वेसन क्या था पता नहीं। यस्तो त भएको छैन नि 3 इडियट्समा जस्तो छ र छैन होला। किनभने म तपाईँहरूलाई बिस्तारै पढाएको छु है, एकदमै बिस्तारै पढाएको छु, एक एक कन्सेप्ट यत्रो यत्रो कन्सेप्ट पनि सिकाएको छु है। अलि छिटो, यहाँभन्दा छिटो गरियो भने त फेरि धेरै साथीहरूले बुझ्नुहुन्न अनि फेरि बुझिएन भन्न थाल्नुहुन्छ है। ल, रेकर्डिङ भिडियो हेर्न पाइएन, रेकर्डिङ भिडियो टेलिग्राममा पनि आइरहेको छ त हजुर। 32 कहाँबाट आएको, कताको 32 आयो त हजुर, कताको 32 आयो यहाँ, खोइ कहाँ छ 32? 35 भन्नुभएको भने 560लाई 16ले भाग गरेर आएको। टेलिग्राम चलेन भने टेलिग्राम एक्स पनि डाउनलोड गर्नुहोस्, उस्तै हो, चल्न सक्छ। ल अब यहाँ हेर्नु, एक त्रिभुजका भुजाहरू 3:2:4 को अनुपातमा छन्। यदि त्रिभुजको परिमिति 72 सेन्टिमिटर भए भुजाहरूको लम्बाइ कति कति हुन्छ भनेर भनेको छ। No read no confusion, more read more confusion. ल हेर्नु है अब, ओके। ल तपाईँहरूलाई अब एउटा कुरा सिकाउँछु ल, हेर्नु है, एउटा कुरा म तपाईँहरूलाई यहाँ सिकाउनेवाला छु, ठिक छ। ल त्यो कुरा चाहिँ के हो त भनेदेखि हेर्नु त यहाँ त्रिभुजका भुजाहरू 3:2:4 को अनुपातमा छन्। यसको टोटल कति भयो? 4 2 6 3 9 भयो। यो 9 भनेको कति छ? 72 छ। 9 को भ्यालु 72 हो। 9 भनेको 72 हो भने 1 भनेको 8 हो। 1 को भ्यालु 8 भनेपछि अब 1 को भ्यालु 8 हो भने 3 को भ्यालु कति, 2 को भ्यालु कति, 4 को भ्यालु कति भन्दा यसलाई पनि 8ले गुणा, यसलाई पनि 8ले गुणा, यसलाई पनि 8ले गुणा। 3 8 24, 2 8 16, 4 8 32। यतिमा हो क्या एन्सर निकाल्ने खासमा। योभन्दा धेरै लम्बे तान गर्नुपर्ने त कामै छैन त हजुरहरू है, गर्ने यति हो। म्याथ जान्ने कसरी हो मित्रलालजी? अब म्याथ जान्नलाई नि यदि हजुरहरूले मैले यतिको गहिराइमा पढाउँदा पनि बुझ्नु भएन भने चाहिँ अन्यत्र काहीँ पनि तपाईँले आइक्यू पढेर बुझ्नुहुन्न, किनभने यतिको डिटेलमा गएर शिक्षक सेवाको क्लास काहीँ पनि हुँदैन, मात्रै पढाइ सेवामा हो। पहिलो कुरो शिक्षक सेवाको आइक्यू अलग्गै पनि हुँदैन, दोस्रो कुरो अलग्गै हुँदै गर्दा नि यति डेप्थमा गएर काहीँ पनि कुनै संस्थामा पढाइ हुँदैन जति डेप्थमा मैले हजुरहरूलाई पढाएको छु। यो कुरा हजुरहरूले बुझ्नु पर्यो है। अब यहाँ हेर्नु, अलिकति म तपाईँलाई टेक्निक पनि सिकाउँछु। जस्तो 3:2:4 को अनुपातमा भनेपछि पहिलो सङ्ख्या 3 को मल्टिपल हुनुपर्छ, दोस्रो सङ्ख्या 2 को मल्टिपल हुनुपर्छ, तेस्रो सङ्ख्या 4 को मल्टिपल हुनुपर्छ। अब हेर्नु, तेस्रो सङ्ख्या 4 को मल्टिपल यहाँ छ त छैन, यो त एन्सर हुने कुरो भयो त भएन। ल ओके, अब पहिलो सङ्ख्या 3 को मल्टिपल सबैमा छ। ओके, अब हेर्नुहोस् त यहाँ 2 सबैभन्दा सानो भ्यालु छ 2, भनेपछि यो 2 को ठाउँमा आउने भ्यालु सबैभन्दा सानो हुनुपर्छ। यसमा यो बिचको भ्यालु सबैभन्दा सानो छ छैन, यसमा पनि यो बिचको भ्यालु सबैभन्दा सानो छ छैन। त्यसो भए त डेफिनेटली एन्सर यही हुनुपर्थ्यो त नि, किन यत्रो पनि गर्नु पर्थ्यो त? भयो, प्र्याक्टिस गर्नुहोस् है, नआत्तिनुहोस्, बिस्तारै अभ्यास गर्दै जानु। एक पटक पढ्दा गाह्रो लाग्छ, दोस्रो पटक पढ्दा अलिक सजिलो हुन्छ, तेस्रो पटक पढ्दा झन् सजिलो हुँदै जान्छ। त्यो भएको कारणले गर्दा अभ्यास गर्न नछोड्नु है। तीनवटा एड गर्दा 72 आउनै पर्यो नि, परेन र? तीनवटा एड गर्दा 72 त आउनै पर्छ। किन? किनभने त्रिभुजका भुजाहरू भनेको छ नि त, भनेपछि जोडेर 72 जहाँ आएन त्यसलाई पनि फालिदिए हुन्छ है, जोडेर 72 आएन भने पनि फाल्दा हुन्छ। बुझ्नुभयो? बुझिराखेको छ नि गुरुबा गुरुआमाहरू? ल, यदि पहिलो सङ्ख्याको 25% दोस्रो सङ्ख्याको 50% को 3 गुणा छ भने पहिलो सङ्ख्या र दोस्रो सङ्ख्याको अनुपात कति हुनेछ? ल, 1:6 आयो गुरुजको 1:6 आयो। अरूले भन्नुहोस् फटाफट।
निकाल्नु त हजुरहरूले एन्सर। 6:1। ल 1:6 र 6:1 मा मत बाँझियो। अब यहाँ धेरैले समीकरण बनाउने बेला उल्टो गर्नुभयो है। यहाँ धेरैले चाहिँ के गर्नुभयो भन्दाखेरि समीकरण बनाउने बेलामा उल्टो गर्नुभयो। ल यहाँ हेर्नु है, सबैले ध्यान दिनु। ल के हुँदो रहेछ त यसको सही जवाफ। ल एभ्रीबडी यता सुन्नु। ल पहिलो सङ्ख्याको 25%, पहिलो सङ्ख्यालाई एक्स माने यसको 25% चाहिँ केसँग बराबर छ? दोस्रो सङ्ख्याको 50%, दोस्रो सङ्ख्यालाई वाइ माने भने यसको 50%, यसको 50% को 3 गुणा, यसको 50% को 3 गुणा चाहिँ के छ? पहिलो सङ्ख्याको 25% जस्तो पहिलो सङ्ख्याको 25% दोस्रो सङ्ख्या वाइको 50% को 3 गुणासँग बराबर भयो कि भएन? बिल्कुल भयो। अब हेर्नुहोस् त पर्सेन्टेज पर्सेन्टेजको खेल खतम भयो, पर्सेन्टेज पर्सेन्टेजको खेल खतम। 25 एकान 25, 25 दुना 50, एक्सलाई यता आएर वाइले भाग गर्नुभयो भने 3 दुना 6लाई यता गएर 1ले भाग गर्छ। अब पहिलो सङ्ख्या र दोस्रो सङ्ख्याको अनुपात बनाएको छ, हामीले पहिलो सङ्ख्या एक्स दोस्रो सङ्ख्या वाइ मानेका छौँ भनेपछि यो रेसियो के हुन्छ त गुरुबा गुरुआमाहरू? 6:1 हुन्छ, न कि 1:6 हुन्छ। बुझियो कुरो? बुझियो कुरो? खायो ढिँडो हल्यो हिँड्यो पालो बोकेदारी। कुरा बुझ्नु भएको छ कि छैन साथीहरू? मिल्यो देवराज जोशीको, भेरी गुड। ल देवराजजीले पनि मिलाउन थाल्नुभयो भनेपछि त गजब छ। बुझ्दै हुनुहुन्छ नि हैन? हेर्नु है, धेरै लामो यति यति लामो गरेर सल्युसन निकालेर केही फाइदा छैन। म मिलाउने मान्छे हो। ओके गुड, बुझ्नु पर्यो के, जोड्ने घटाउने मल्टिप्लाई गर्ने डिभाइड गर्ने स्क्वायर गर्ने क्युब गर्ने एचसिएफ लिने एचसिएफ एलसिएम लिने, यी भुराभुरी काम त जान्नुपर्छ। ल शिक्षक सेवा आयोगले सोधेकै प्रश्न हो। रु 960 को नाफा ए र बीमा 1:3:1:5 को अनुपातमा भाग लाग्यो, उनीहरूको नाफाको फरक कति हो? ल ए र बी को रेसियो के छ प्रफिटको? 1:3:1:5 छ। 1:3:1:1 6 किन भएन? कसरी हुन्छ त? सल्भ गरेर 6 का मुनि 1 आएपछि 1 का मुनि 6 हुन्छ त? पहिलो सङ्ख्या र दोस्रो सङ्ख्याको अनुपात सोधेको छ। पहिलो सङ्ख्यालाई एक्स मान्नु भएको छ, दोस्रो सङ्ख्यालाई वाइ मान्नु भएको छ। एक्सलाई यता आएर वाइले भाग गर्दा 3, जस्तो 3 दुना 6लाई यता गएर 1ले भाग गरेन, अनि कसरी 1:6 हुन्छ त? जब स्पष्ट 6:1 आइरहेछ भने त्यहाँ 1:6 हुन्छ त? नै हो त। ल अब रेसियो हेर्नुहोस् त, फ्र्याक्सनमा आयो भने क्रस गुणा गर्ने, यहाँ 5 आयो, यहाँ 3 आयो। ल 5 र 3लाई जोड्दाखेरि 8 हुन्छ। यो 8 भनेको वास्तवमा कति हो? 960 हो है। ल 8 इन्टु 12 96, 1 को भ्यालु 220 भयो। उनीहरूको नाफाको फरक कति? 5 र 3 को फरक कति? 2 रेसियो, 1 रेसियोको भ्यालु 120 हो भने 2 रेसियोको भ्यालु 2 इन्टु 120 गर्दा 12 दुना 24 गर्दाखेरि 240 हो। विगतमा सोधेकै प्रश्न हो है यो चाहिँ। ठिक छ, बुझैछि बात कि नबुझैछि? भन्नु भन्नु, कुरो बुझ्नुभयो कि बुझ्नु भएन? यो पनि मिल्यो देवराज जोशी, भेरी गुड। ल अब बाँकी हजुरहरूले अभ्यास गर्नुहोला, एकदम राम्रो राम्रो क्वेसनहरू छ, यो सबै हजुरहरूले अभ्यास गर्नु। बाँकी हामी आइतबार यसलाई कन्टिन्यू गरौँला। भोलि तपाईँहरूको परीक्षा हुन्छ है, भोलि हाम्रो मावि विशेष सेट हुन्छ।
ठिक छ, भोलि हाम्रो माविको विशेष सेट हुन्छ, त्यो चाहिँ तपाईले परीक्षा दिने है। अनि पर्सि हाम्रो फिडब्याक हुन्छ, निगो पर्सिदेखि कन्टिन्यू गर्ने है त। ल thank you गुरुबा गुरुमा आमाहरू, आज यति गरौँ। बुझ्नुभयो? एप त लगइन भयो, एप लगइन भयो हजुर। एपमा भिडियोहरू आइसकेको छैन है, प्ले स्टोरमा एप आइसक्यो, एप स्टोरमा एप आउनै बाँकी छ, भिडियोहरू राख्न बाँकी नै छ है, भिडियोहरू राखिसकिएको अवस्था छैन है। भिडियोहरू राख्छौँ, राखेपछि अब रेडी भयो भनेर खबर गरिहाल्छौँ हजुरहरूलाई है। ल